Welcome to my educational video today, and I welcome you watching. Hope you will learn how to determine all the trigonometric ratio like cos A, tan A, cot A, cosec A and sec A if one of the trigonometric value of the trigonometric ratio is given. र आजको भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोद्वारा तपाईले सिक्नुहुनेछ यदि एउटा कुनै पनि एउटा रेसियो दिएको छ भने अरू रेसियोहरू हामी कसरी पत्तो लगाउन सक्छौँ त्यो विषयमा तपाईले आज सिक्नुहुनेछ। र एउटा म्याथमेटिक, एउटा गणित भएको कारणले गर्दाखेरि यो भिन्दै प्रकारले हामी सिक्छौँ। तपाईले बसेर सिक्नुहोस्, सुतेर वा ढल्केर तपाईले यो प्रकारले सिक्नुभयो भने तपाईले सिक्नु हुने छैन। यस्तो छ, यो चाहिँ के भनेदेखि एउटा क्वेसन मेरो लागि हो, एउटा क्वेसन तपाईको लागि हो। यो क्वेसन तपाईले बुझ्नभन्दा अगाडि यो तपाईको लागि जुन दिएको छ यो तपाईले आफ्नो खातामा सारेर अनि मुनि जग्गा राखेर तपाई तयारी हुनुहोस्। भिडियोलाई पज राखेको हुनुपर्छ अनि फेरि भिडियोलाई तपाईले रिवाइन्ड गरेर हेर्नुहोस्, म सँगसँगै जानुहोस्, हेर्दै जानुहोस्, अनि मात्र तपाईले सिक्नुहुनेछ, बुझ्नुहुनेछ। आजको लागि म नम्बर 1 को गर्दैछु भने आज तपाईले नम्बर 2 गर्नुहुँदैछ र प्रतीक्षा गर्नुहोस्, फेरि आउँदो भिडियोमा म नम्बर 2 गर्नेछु, तपाईले नम्बर 1 गर्नुहोस्। यसो हुँदाखेरि तपाईले बिस्तारै बिस्तारै मात्रामै यो मजाले तपाईले सिक्नुहुनेछ। Okay, before we starting, I want to say one thing is that this is mathematics, and before watching this video you have to be ready copying this question in your copy, and after being ready you can start your video again, you can watch video again, and you will learn if you follow me one step by step. Okay, I am going to start if you are ready. यदि तपाई रेडी हुनुहुन्छ भने म स्टार्ट गर्दैछु। ल, मेरो क्वेसन म स्टार्ट गर्दैछु। Given that sin equals to 1 by 2, you can go with me. I am writing very slowly so that you may follow me. मैले यो बिस्तारै लेखेको कारण तपाईले मलाई फलो गर्न सक्नुहुन्छ। तपाईको आफ्नो क्वेसनको लेख्नुहोस्, आफ्नै तरिकाले लेख्नुहोस्। र यहाँबाट तपाईले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि sin A equals to हामीलाई दिएको छ 1 by 2। यसको मतलब के हो भन्दाखेरि हामीलाई अगाडिबाट याद छ sin theta अथवा sin A भनेको चाहिँ के हो, पर्पेन्डिकुलर बाई हाइपोटेन्युस हो, पर्पेन्डिकुलर बाई हाइपोटेन्युस। यसको मतलब के हो भन्दाखेरि चाहिँ sin A equals to 1 by 2 भन्नुको मतलब हामीलाई दिएको छ पर्पेन्डिकुलर 1 भने हाइपोटेन्युस दिएको छ 2। र यसको लागि चाहिँ हामीले राइट ट्रायङ्गल हामीले बनाएर देखाउन सक्छौँ र नबनाइकन पनि हामी गर्न सक्छौँ। आजको लागि चाहिँ हामी यो राइट ट्रायङ्गल बनाएर हामी गर्दैछौँ। I already know that sin A equals to 1 by 2 means perpendicular by hypotenuse, and 2 is hypotenuse, then 1 is perpendicular. अब म तपाईलाई यहाँनिर राइट ट्रायङ्गलमा ल्याउँदैछु। हामीलाई भनेको छ sin A। Sin A को मतलब हामी यो A एङ्गलमा हामी ध्यान दिन्छौँ। यसैले गर्दा that is why perpendicular हुन्छ 1 भने हाइपोटेन्युस चाहिँ 2 हुन्छ। Hypotenuse is 2, perpendicular is 1. To determine all other trigonometric ratio, we need to have the all side, but one of the side is absent here, that is base. Base is absent. Then AB is absent. We already know that how to find any missing side. Yes, of course, by using Pythagoras theorem. हैन, हामीले यो कुनै पनि तीनवटा साइडमा एउटा कुनै पनि मिसिङ भए पाइथागोरस थियोरम प्रयोग गरेर हामी यसको एन्सर निकाल्न सक्छौँ। पाइथागोरस थियोरम हामीले युज गर्न सक्छौँ। Hypotenuse square equals to base square plus perpendicular square. र स्पेसल्ली हाम्रो चाहिँ बेस एब्सेन्ट भएको कारणले गर्दा हामीले बेसको लागि यो फर्मुलालाई हामी रिएरेन्ज गर्छौँ। यो सिम्पल इक्वेसनको म रुल अलिकति फेरि पनि बताउँदैछु। यदि हामीले बी निकाल्नु हो भने पी नेगेटिभ भएर लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज भएर जान्छ। यदि पी निकाल्नु भने बी जान्छ र अहिलेलाई हामीले बी निकाल्नु छ, पी नेगेटिभ भएर जान्छ। यहाँ हामी के लेख्छौँ, h square minus p square हुन्छ र त्यसैलाई हामी चाहिँ राइटपट्टि लेख्दैछौँ, यसलाई चाहिँ लेफ्टपट्टि लेख्दैछौँ। भइसक्यो है। र यहाँनिर लेखिसकिएको छ। र इनफ्याक्ट हामीले चाहिँ बी स्क्वायर होइन तर अझै बी निकाल्नु पर्ने भएकोले गर्दा हामीले स्क्वायरलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। स्क्वायरलाई रिमुभ गर्नको लागि हामीले बोथ साइड स्क्वायर प्रयोग गर्छौँ, स्क्वायर रुट प्रयोग गर्छौँ। र स्क्वायर रुटले को कारणले गर्दा बीबाट स्क्वायर हटिसकेको छ। यहाँ चाहिँ हाम्रो h square minus p स्क्वायरमा root लागेको छ। र यति गरेपछि by now formula for base B is ready. ठिकै छ, फर्मुला रेडी भइसकेको छ। अब हामी यसलाई इजिली सल्भ गर्न सक्छौँ। हाइपोटेनसमा अघि नै याद भइसकेको छ तपाईँ कति प्रयोग गर्नुहुन्छ। मेरो ट्रायङ्गलबाट हाइपोटेनस 2 छ, तपाईँको ट्रायङ्गलमा हाइपोटेनस कति छ? Hypotenuse square equals to perpendicular square छ। यसलाई अलिकति अगाडि बढ्दा 2मा स्क्वायर लाग्यो 4 भयो, 1मा स्क्वायर लाग्यो 1 भयो, 4 माइनस 1 3 भयो। मेरो आएको छ बेसको भ्यालु √3। ठिकै छ, बेसको भ्यालु √3 आइसकेको छ। ठिकै छ। यदि तपाईँले मसित सक्नुभएको छ भने अब हामी आजको मेन लेसनमा हाम्रो एन्सर आइसकेको छ। अब हामी एन्सर फटाफटी लेख्नेछौँ है, यदि तपाईँले सक्नुभयो भने। र अब यहाँनिर छ कस ए को भ्यालु लेख्न सक्छौँ, टेन ए को लेख्न सक्छौँ, कट ए को लेख्न सक्छौँ, कोसेक ए लेख्न सक्छौँ, सेक ए लेख्न सक्छौँ। सजिलै छ, ठिकै छ। Cos A, tan A, cosec A, cot A and sec A. Cos A को बेस बाई हाइपोटेनस हो भने tan A को पर्पेन्डिकुलर बाई बेस, अनि त्यसरी नै cosec A sin A को इन्भर्स भएको कारणले गर्दा हाइपोटेनस बाई पर्पेन्डिकुलर, अनि कट ए को हुन्छ टेनको इन्भर्स रेसियो भएको कारणले गर्दा, टेनको इन्भर्स रेसियो भएको कारणले गर्दाखेरि बेस बाई पर्पेन्डिकुलर। ठिकै छ। Cot is the inverse ratio of tan, that is why perpendicular by base is base by perpendicular, and sec A is inverse ratio of cos A, that is why hypotenuse by base, base by hypotenuse is hypotenuse by base. Obviously you can easily write that. अब तपाईले सजिलै यो ट्रायंगलबाट हेरेर तपाईले लेख्न सक्नुहुनेछ। देख्नुहुँदैछ ट्रायंगलमा बेस बाई हाइपोटेनस, तपाईले यहाँ बेसमा देख्नुहुँदैछ √3/2। बेसमा √3 लेखेको छु, हाइपोटेनसमा 2 छ, 2 लेखेको छु। त्यसै प्रकारले टेनको हुन्छ पर्पेन्डिकुलर बाई हाइपोटेनस, ठिकै छ। पर्पेन्डिकुलरमा कति छ? 1 छ, बेसमा छ √3। त्यसरी नै कोसेक ए, कोसेक एमा एच बाई पी छ, हाइपोटेनस बाई पर्पेन्डिकुलर। कोसेकमा हामीले साइन हेऱ्यो भने पनि भइहाल्छ, हाइपोटेनस बाई पर्पेन्डिकुलर हुन्छ। हाइपोटेनस 2 छ भने पर्पेन्डिकुलरमा 1। त्यसै प्रकारले कट एमा टेनको हेर्छौँ भने √3/1 यसको इन्भर्समा छ, बेसमा √3 पर्पेन्डिकुलरमा 1। यसलाई सेक ए कस ए को inverse √3/2 is 2 by √3। र हामीले सबै लेखिसकेका छौँ हैन, हामी सबै लेखिसकेका छौँ। यहाँबाट हामी के बुझ्छौँ भनेदेखि तपाईलाई कुनै पनि एउटा रेसियो दिइन्छ भनेदेखि अरू रेसियो सबै हामीले पाइथागोरस थ्योरम युज गरेर हामीले सबै साइड निकालेपछि अरू सबै हामीले त्यसका रेसियो त्यसको भ्यालुहरू हामी लेख्न सक्छौँ भन्ने कुरा आजको लेसनबाट तपाईले बुझ्नुभयो होला भनेर म आशा राख्दछु। Especially according to this lesson today, we can find all the trigonometric ratio, value of all the trigonometric ratio if one of the value is given by using the Pythagoras theorem. And this is how we can find all others trigonometric ratio if anyone is given. Okay, thank you so much. And presently I have done this one and you are doing this one. If you are unable to understand from today's lesson, another video is coming. I will do the number 2 and you have to do number 1. After doing this, you will be clear with the idea of finding all the trigonometric ratio. Thank you so much.